सर पनि लागिराख्नु भएको छ धरान आएर। हर्क बालेन भन्नुभएको तपाईँ।
भाइरल अब जो आएको छ नि नयाँ, अनि घोषणापत्रमा खास केही छैन फेरि भाइरलहरूको। जो जो एकजना मात्रै नभनौँ, अहिले भाइरल पार्टी पुरानोको त छँदै छैन होइन। अब भाइरलहरूको पनि जो हाम्रो अहिलेको मुकुमलुङको बारेमा, नोकोसीको बारेमा त केही पनि छैन फेरि।
हर्क र घन्टीको छायामा परेको उम्मेदवार भन्छु म चाहिँ, के छ?
हो, हर्क साम्पाङजी मात्रै नभएर सुनचरी क्षेत्र नम्बर 1 मा 25 जना उम्मेदवार हुनुहुन्छ। उहाँहरूसँग गाली गलोजमा उत्रेर हामीले सामाजिक सद्भाव कायम भड्काएर चाहिँ हाम्रो देश विकास हुन्छ त। देश विकास गर्नको लागि समग्र रूपमा सबैभन्दा पहिला नेतृत्वले सबै समुदायलाई समेटेर लानु सक्नुपर्छ, सबै समाजको समस्याहरू बुझ्न सक्नुपर्छ। त्यो मात्रै कुशल नेतृत्व। समाज चाहिँ एकतिर खुसी छ, समुदायमा सामाजिक सद्भाव कायम छैन, अनि त्यसलाई विकासको रूपमा हेरिँदैन। सबैभन्दा पहिला जुनसुकै राजनीतिकले भए पनि उम्मेदवारले सामाजिक सद्भाव कायम राखेर सबै समाजको समस्यालाई बुझ्न सक्नुपर्दछ।
खुकुरी दापसहितको खुकुरी चिन्हमा भोट गरिदिनु हुन।
सर पनि लागिराख्नु भएको छ धरान आएर।
अनि धरानको लागि म त पाहुना नै हो होइन। धरानको लागि म खुमाली, म चाहिँ अब कहिले कहिले मात्रै आउँछु होइन, तर धरान चाहिँ एउटा आदर्श लाग्छ। यो त नेपालको दोस्रो राजधानी नै हो नि त। अहिले पनि 40-45 जिल्लाको मान्छे यहाँ भेटिन्छ र धरानबाट चाहिँ अलिकति उच्च बौद्धिक, अलिकति तार्किक राजनीति होस् भन्ने हाम्रो चाहिँ चाहना हुन्छ क्या। सङ्घीयताको सवालमा शासन व्यवस्था प्रत्यक्ष प्रणाली हुने कि संसदीय हुने त्यो छ नि त अहिले। अनि भूराजनीतिक चाहिँ कम्युनिस्ट पार्टीहरू खोलेर कम्युनिस्ट कन्ट्रीसँग, पुँजीवादी खोलेर पुँजीवादीसँग नजिक भएर जो नेपाललाई प्ले ग्राउन्ड बनाइँदैछ नि त्योहरू ठिक छ कि एउटा नयाँ किसिमको एउटा सङ्घीय टाइपको चाहिँ पार्टीहरू खुल्नुपर्ने हो। त्यस्तो त्यस्तो बहस चाहिँ यहाँ धरानबाट उठ्नुपर्ने हो कि जस्तो लाग्छ क्या। तर सानो धरान चाहिँ यसो जिरा पानी, अदुवा यस्तो पानी होइन, यसो के के पाछा भट्ट कोही राई यस्तै उस्तै सानोतिनो कुरामा कहिले कहिले अल्झिँदा चाहिँ हामीले धेरै आशा गरेको ठाउँमा अल्झिँदा चाहिँ अलिक अस्वस्थ लाग्छ। र मेरो कामना धरानमा चाहिँ उच्च बौद्धिक बहस होस् क्या, शासन सत्ताको बारेमा, सङ्घीयताको बारेमा, प्रदेश नम कोशी कि लिम्बुवान किराँत कि के त्यस्तो बारेमा होइन, किन धरान राजधानी भएन, किन विराटनगर राजधानी भयो, यत्रो पूर्वाधार भएको होइन, प्रत्येक घरहरू चाहिँ 10-10 करोड बराबरको धरानको घरहरू त्यत्तिकै अहिले सुकेर जान खोजिरहेछन्, यसलाई के गर्ने होला होइन। यसलाई चाहिँ सबै मिलेर एउटा ठुलो मोडलिङ सिटी, एउटा सिनेमा सिटी बनाउनु हामीले किन नसकेको होला होइन। यस्तो यस्तो चाहिँ एकदमै बारेमा चाहिँ अलिक छलफल बहस, चुनावको मुद्दा पनि त्यो विषयमा चाहिँ होस् भन्ने हाम्रो लाग्छ जस्तो लाग्छ। र हामीले त त्यही उठाएको छौँ कि एउटा लिम्बुवान किराँत होइन प्रदेशको नाम त्यो हुने बित्तिकै ऐतिहासिक धरान, ऐतिहासिक विजयपुर, त्यो स्वसिद्धै त्यो महत्त्वपूर्ण भएर आइहाल्छ क्या त्यो। लिम्बुवान किराँत भन्ने बित्तिकै लगभग लगभग 250-300 वर्षसम्म त विजयपुर त केन्द्र थियो क्या, यो पूर्व लिम्बुवान हो, त्यहाँबाट त तानिँदै आइपुग्छ क्या। त्यसै यसलाई कसरी अगाडि बढाउने खालको राजनीति हुनु पऱ्यो, त्यो चाहिँ छैन, अरू अरू कुरामा छ। तर यो जुन अब कम्युनिस्ट काङ्ग्रेसकै त्यसकै वरिपरि त्यससँगै सिकेर छ, तर त्यसलाई ब्रेक गर्नु चाहिँ अघि मैले भने 51-52 सालको चुनावमा गोरेबहादुर खपाङ्गेज्यूलाई ल्याएर लाउरेहरूले ब्रेक गर्नु त खोजेको है यहाँ, तर यहाँको बौद्धिक वर्गले त्यो दिएनन् क्या, सकेन बिचरा। यति लागेको लाउरेहरू यहाँ सरलाई कति थाहा छ होइन, आम्मामामामामामा प्रत्येक लाउरे लागेको थियो। त्यो चाहिँ यो कथित यो मूलधारको भनेको राजनीतिकबाट चाहिँ त्यसलाई चाहिँ नयाँ धार दिनु खोजेको थियो क्या। त्यस कारणले गर्दा अब देशको स्थिति एकदम जटिल छ, जटिल छ। अब यसबाट अलिकति हामी सबै मिलेर र सङ्घीय सहअस्तित्ववादले नै नेपाललाई चाहिँ मुक्ति दिन्छ भन्ने छ है फेरि हाम्रो चाहिँ।
के छ अहिले, के भनेर मत मागिराख्नु भएको छ? उम्मेदवार पनि उहाँ हुनुहुँदो रहेछ, कसरी
हजुर, अनि हाम्रो त यो 9 जिल्लामा 19 ठाउँमा उम्मेदवारी छ।
छ?
हामीले त त्यही भनेको छौँ, सङ्घीयता, पहिचानसहितको सङ्घीयता, लिम्बुवानदेखि दलित खसानसम्मको प्रान्त, त्यो नभइन्जेलसम्म नेपालमा विदेशीको चलखेल हुन्छ होइन।
अनि नेपाल कहिल्यै पनि प्रगति गर्न सक्दैन, अस्थिर हुन्छ क्या। त्यो पूर्ण सङ्घीयता या पूर्ण पहिचान सहितको सङ्घीयतामा नगइन्जेलसम्म त्यो हुन्छ क्या।
कति पनि उम्मेदवार उठ्नु भएको छ, उहाँहरूले यो विषयलाई कतिको ध्यान दिनुभएको छ, के बुझ्नु भएको छ तपाईँ?
उहाँहरूको त्यस्तो गम्भीर राजनीतिक मुद्दा मैले केही देखिनँ होइन। किन जेनजी मुभमेन्ट उठ्यो होइन, अब प्रो मुभमेन्ट भन्छ क्या, त्यस पछाडि त्यसको इफेक्टहरू के हो, त्यसको बारेमा गम्भीर विश्लेषण मैले त्यस्तो देखिनँ। र त्यसबारेमा हाम्रो सरले घोषणापत्र हेर्नुभयो भने यो अहिलेको परिस्थितिलाई 12 बुँदामा समेटेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नै एउटा सटिक सूत्र दिएको छ क्या देशलाई। त्यो सूत्र नेपालको कुनै पनि प्रोफेसरले काट्न सक्दैन क्या। त्यो राजनीतिक सूत्र चाहिँ हामीले दिएको हुनाले त्यो आधारमा हामीले भोट मागिराखेको छौँ, राम्रो पनि भइरहेछ।
उम्मेदवार हर्क साम्पाङ लगायतको उम्मेदवारी छ, त्यसको छायामा तपाईँहरू अलिकति पर्नु भएको कि के छ सर?
अब छायामा भन्दा पनि यस्तो, अब हामीले यो पूर्वमा यी धरानहरूमा 22-23 वर्षदेखि लिम्बुवानी आन्दोलन चलाएको थियौँ। एक खालले यहाँका पुराना संरचनालाई हामीले नहिल्याइदिएका थियौँ होइन। अब त्यसमा हर्क साम्पाङजीले एउटा भिजन लिएर उहाँलाई काम गर्न अलिक सजिलो भइरहेछ होइन। उहाँसँग मात्रै हाम्रो त्यस्तो केही छैन, हाम्रो सबै पार्टीहरूलाई, चाहे उहाँ पनि पर्नुहुन्छ, लिम्बुवान किराँत उहाँहरूको घोषणापत्रमा नलेखिन्जेल त्यो राईको पार्टी भए पनि, त्यो लिम्बू नै भए पनि, मेरो लिङ्गदेनै भए पनि त्यसले हामीलाई छुँदैन। त्यो हामी अनुहार ऊ हेर्दैनौँ। हाम्रो चाहिँ प्रष्ट उहाँहरूको चुनावी घोषणापत्रमा प्रदेश 1 को कोशी खारेज गरिएर लिम्बुवान किराँत चाहिँ स्थापना गरिनेछ भनेर उहाँहरू आउनु पर्यो क्या। त्यो आएपछि मात्र हाम्रो चाहिँ उहाँहरूसँग सहकार्य हुन्छ। किन हाम्रो लडाइँ त सैद्धान्तिक हो नि त होइन। हामी त कसैसँग आग्रह पूर्वाग्रह केही छैन क्या, त्यस्तो कुनै जातिसँग पनि हाम्रो हुँदैन। खालि हामी त उहाँहरूको घोषणापत्र मात्रै हेर्छौँ हिजोदेखि नै। नभए यत्रो वर्ष पूर्वमा लिम्बुवान आन्दोलन चलाउँदा पनि त कहिले कुनै दिन यसलाई जातीयतिर जान दिएनौँ नि त हामीले। यसलाई सैद्धान्तिकमै राख्यौँ क्या यो लडाइँलाई। र लिम्बुवानको लडाइँ चाहिँ सैद्धान्तिक हो, राजनीतिक हो क्या। यो लडाइँ चाहिँ सङ्घीय हो क्या। यसले कहिले पनि अनुहार हेर्दैन, जात हेर्दैन, यसले चाहिँ घोषणापत्र चाहिँ हेर्छ क्या। अनि घोषणापत्रमा खास केही छैन फेरि भाइरलहरूको, जो जो एकजना मात्रै नभनौँ, अहिले भाइरल पार्टी पुरानोको त छँदै छैन होइन। अब भाइरलहरूको पनि जो हाम्रो अहिलेको मुकुमलुङको बारेमा, नोकोसीको बारेमा त केही पनि छैन फेरि।
हर्क बालेन भन्नुभएको तपाईँ।
भाइरल अब जो आएको छ नि नयाँ, त्यस्तो छैन उहाँहरूको पनि घोषणापत्रमा। हामीले खोजेको कुरा चाहिँ छैन। त्यसले गर्दा जस्तो पुरानो उस्तै लाग्छ मलाई होइन। अब हाम्रो बहुत धेरै समय आन्दोलनमा बितेको छ होइन। कोशी आन्दोलन भयो, हाम्रै पार्टीको 5जना साथीहरू ढल्नु भएको छ होइन, सयौँ घाइते हुनुभएको छ, सयौँजना मुद्दा मामिला परेको छ। हामी त धेरै घाइते छौँ नि। नभए सरले नै त्यो भानु चोकमा कुनै दिन उहीँ अब लिम्बुवानको सबसे ठुलो घाइते हो होइन। अब लिम्बुवानले कार्यक्रम गर्दा त्यो भानु चोकमा कुनै दिन 300-500 बस ल्याएर कार्यक्रम गर्ने पनि त यही टिम हो। तर त्यस पछाडिको आन्दोलनहरूमा राज्य एकदमै निर्मम भएर उत्रियो नि त हामीमाथि। त्यसले गर्दा हामी आर्थिक रूपमा निकै घाइते भएका छौँ होइन। त्यसले गर्दा पनि हामीले सक्दो कोसिस गरेका छौँ, अब राम्रो हुन्छ भन्ने छ, जनताले भोट बाँड्छौँ भन्ने छ र त्यसमा खुकुरीलाई चाहिँ हामी छुटाउँदैनौँ होइन। अब अरू अरूलाई पनि दिन्छौँ हामी, तर खुकुरीलाई चाहिँ छुटाउँदैनौँ भन्ने बाचा चाहिँ आएको छ होइन। धेरै समुदाय धेरै ठाउँहरूबाट अब हेरौँ, हामी आशावादी छौँ। तर इनकेस चुनावमा हामी हारे तापनि जुन हाम्रो मोरल छ नि, यहाँ नैतिकता छ नि, आत्मबल छ नि, त्यो चाहिँ अलिकति पनि हल्लिँदैन। भोलि देशलाई सङ्कट पर्यो भने अथवा यो राजनीतिमा हामी उत्तिकै उत्साह उमङ्गसहित हाम्रो माग मुद्दाको लागि हामी लडिरहन्छौँ, लडिरहन्छौँ। अनि फेरि प्रदेशको चुनाव आउँछ। अब हाम्रो त मुख्य लडाइँ त केन्द्रमा भन्दा पनि इन्ट्रेस्ट त प्रदेशमा छ नि त होइन। अब जस्तै म केन्द्रमा प्रत्यक्ष लडिनँ, तर म अब परदेशमा प्रत्यक्षमा लड्छु, किनभने यता छ नि त लडाइँ त, नामाङ्कन यहाँ छ। मातृभाषाको बनाउने कार्तिक 25 गते भन्ने कुरा विराटनगरमा अड्केको छ, जबकि उता गण्डकीमा होइन भइसक्यो तमु र मगरको, नेवार र तामाङको भइसक्यो उता होइन, अब यहाँ परदेशमा अड्केको छ। त्यस कारणले हाम्रो मेन यो मञ्चको चासो चाहिँ यता परदेश इलेक्सन चाहिँ हुन्छ क्या, फेरि यता चाहिँ हाम्रो बढी इन्ट्रेस्ट हुन्छ। तर अब यो केन्द्रमा पनि इन्ट्रेस्ट हुन्छ, हामी एकदम मेहनत गरिरहेको छौँ।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यो कुमार लिङ्देन लिम्बुवान।
लिम्बन
के छ सर अब यो चुनावको माहौल नजिक आइसकेको छ, हर्क र घन्टीको छायामा परेको उम्मेदवार
साथीहरूले पनि यो विषयमा आफैले आफूलाई भन्नु होला होइन।
हजुर
हामी व्यापक रूपमा जनतासँग पुगेका छौँ होइन।
हजुर।
तपाईँहरू जस्तो पत्रकारले थाहा नपाउनु भन्ने अलग विषय हो, तर हाम्रो कुरा हामी निरन्तर जनतासँगै छौँ, सुनसरी जिल्ला एकको नागरिकसँग छौँ हामी।
के छ सर अहिले यसो माहौल बुझ्दाखेरि के छ त अहिले अब?
होइन, यसो छ, यो एउटा चुनावी प्रक्रिया हो होइन।
हजुर,
यसमा हामी क्षेत्र नम्बर 1बाट 26 जना उम्मेदवार छौँ। पक्कै पनि अब 26 जनामा तपाईँको 25 जनाले हार स्वीकार्नुपर्छ। यसमा मैले जिते पनि 26 जना 25 जना मेरो प्रतिद्वन्द्वीहरूलाई शुभकामना दिन चाहन्छु, प्रतिस्पर्धी साथीहरूलाई होइन। र हामीले हारे पनि सधैँ हामी जनताको साथमा हुन्छौँ।
के एजेन्डा लिएर अहिले अगाडि बढिराख्नु भएको छ हजुर?
यो कुरा त तपाईँहरूले अस्ति हामीले पत्रकार सम्मेलन गरेर सुनसरी क्षेत्र नम्बर 1बाट 12 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छौँ। तपाईँहरू पत्रकारहरूले अलिकति अध्ययन पनि गर्नुहोस् न। पत्रकारहरूले अध्ययन नगर्ने, सङ्घीय लोकतान्त्रिक मञ्चको कुरालाई नलेख्ने होइन।
हजुर, होइन हामी चाहिँ सोध्ने हो, जस्तो सोध्न त पाइयो।
सङ्घीय लुम्बान पार्टीले सङ्घीय लोकतान्त्रिक मञ्चले उठाएको मुद्दाहरूलाई अध्ययन गरिदिनु पर्यो नि त मिडिया साथीहरूले पनि होइन।
हजुर हजुर,
तपाईँहरूलाई हाम्रो एजेन्डा प्रतिबद्धताहरू अध्ययन गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एजेन्डा लिएर जनतालाई बुझाइराखेका छौँ भन्नु न,
अब यसो छ, हामीले एजेन्डा 12 बुँदे मैले प्रतिबद्धता सार्वजनिक गरेको छु। 12 बुँदे प्रतिबद्धतामा हामीले धेरै कुरा समेटेका छौँ। अब यहाँबाट अहिले सम्भव नहोला सबै कुरा होइन, तर मैले जहिले पनि भनेको छु सुनसरी क्षेत्र नम्बर 1 को कहिले पनि नागरिकले जितेन होइन। जहिले पार्टीले जित्यो, पार्टीको उम्मेदवारले जित्यो, तर यो क्षेत्र नम्बर 1 को नागरिकलाई जिताउनको लागि चाहिँ मेरो उम्मेदवार भनेर सम्पूर्ण क्षेत्र नम्बर 1 को तमाम आमा बुवा दाजुभाइ जेनजी साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु।
जस्तो एक दुईवटा चाहिँ भनिदिनु नि त एजेन्डा वाइज।
हामीले भनेका छौँ, अब यहाँको सुशासनको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ होइन। धरानको सुन्दर सहरलाई पर्यटकीय गन्तव्य बनाउनुका लागि यसलाई सुन्दरीकरण, धरानलाई सुन्दरीकरण सहरको नाममा विकसित गर्नका लागि चाहिँ सर्दु होइन, सेउती खोलाहरूलाई चाहिँ हामीले तपाईँको कोरिडोरको रूपमा विकास गरेर लाने, यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी भित्राएर चाहिँ विशेष गरी स्थानीयहरूलाई चाहिँ तपाईँको उद्योगहरू खोलेर चाहिँ स्थानीयवासीहरूलाई चाहिँ तपाईँको रोजगारी व्यवस्थापन गरिदिने र यो धरानको खानेपानी समस्याको सदाको लागि अन्त्य गर्नको लागि चाहिँ वैज्ञानिक र इन्जिनियर तरिकाले चाहिँ हामीले रिसर्च गरेर फुस्रेदेखि तमरसम्मको कोरिडोर लिएर तपाईँको यातायात, विद्युत र समग्र सुनसरी क्षेत्र नम्बर 1 को विकासको लागि चाहिँ खानेपानी लिएर चाहिँ सदाको लागिको खानेपानी अन्त्य गरेका छौँ। शिक्षा, स्वास्थ्य, यहाँको धर्मनिरपेक्षता, सामाजिक सद्भाव कायम राख्ने सबै कुरा हामी 12 बुँदेमा हामीले समेटेका छौँ। हामी भनेको दाजुभाइ हो, हामी सबै नेपाली नागरिक हो। हर्क साम्पाङजी मात्रै नभएर सुनसरी क्षेत्र नम्बर 1 मा 25 जना उम्मेदवार हुनुहुन्छ। उहाँहरू सबैमा हाम्रा मित्रहरू हुन्, काकाहरू हुन् होइन। उहाँहरूसँग गाली गलोचमा उत्रेर हामीले सामाजिक सद्भाव कायम भड्काएर चाहिँ हाम्रो देश विकास हुन्छ त। देश विकास गर्नको लागि समग्र रूपमा सबैभन्दा पहिला नेतृत्वले सबै समुदायलाई समेटेर लान सक्नुपर्छ, सबै समाजको समस्याहरू बुझ्न सक्नुपर्छ। त्यो मात्रै कुशल नेतृत्व। समाज चाहिँ एकतिर खुसी छ, समुदायमा सामाजिक सद्भाव कायम छैन, अनि त्यसलाई विकासको रूपमा हेरिँदैन। सबैभन्दा पहिला जुनसुकै राजनीतिकले भए पनि उम्मेदवारले सामाजिक सद्भाव कायम राखेर सबै समाजको समस्यालाई बुझ्न सक्नुपर्दछ। म राजकुमार लिम्बू प्रिन्स, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सुनसरी जिल्ला अध्यक्ष तथा अहिलेको आसन्न फागुन 21 गते हुन गइरहेको सङ्घीय संसदको क्षेत्र नम्बर 1 को उम्मेदवार प्रत्यक्ष।
सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सेवारो मेरो तर्फबाट नमस्ते। र मेरो नाम हो रामबहादुर लिम्बू मादेन हुँ र म सुनसरी क्षेत्र नम्बर 2बाट म समानुपातिक उम्मेदवारमा उठेको छु र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एजेन्डा भनेको पहिचान, सहअस्तित्ववाद, सबै समुदायको पहिचानको लागि सहअस्तित्ववाद, धर्मनिरपेक्षता र सबैको र एकसाथमा सबैको मान्यता देशमा राख्ने भन्ने हाम्रो चाहिँ एजेन्डा हो। र एक नम्बर प्रदेशको नाम चाहिँ कोशी अथवा कोशीलाई हटाएर किराँत लिम्बुवान किराँत हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ एजेन्डा। अर्को मुकुमलुङलाई मुकुमलुङ पाथिभारालाई व्यापारको रूपमा चाहिँ सबै व्यापारीहरूले व्यापारको रूपमा नहेरिदिनु हुन आग्रह पनि गर्दछु। र यसपटकको हाम्रो राष्ट्रिय हाम्रो पार्टी लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टीका पहिचान चिन्ह खुकुरी दापसहितको खुकुरीमा भोट दिनुहुनु सबै धरानवासी अथवा सुनसरीवासी सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग विनम्र अनुरोध गर्दछु। खुकुरी दापसहितको खुकुरी चिन्हमा भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र अपेक्षा पनि राख्दछु गर्दछु। र विशेष गरी धरान क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार श्री प्रिन्स बनेनजीलाई दापसहितको चिन्हमा भोट दिई विजय गरिदिनु हुन विनम्र अनुरोध र आमा बुवाहरूसँग दाजुभाइहरूसँग विनम्र अनुरोध गर्दछु।
हवस्।
जय लिम्बुवान, जय नेपाल, जय लिम्बुवान, जय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च।